धेरै कृषकहरू तथा हामीलाई हाम्रो युट्युब च्यानललाई हेरिरहनुहुने दर्शकहरूले हामीलाई प्रश्न सोध्ने गर्नुहुन्छ। हो, सबैको एउटै चाहना हुन्छ यो मौरी पालन गरिसकेपछि रानी मौरी कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने हो। आज हामीले यो Q&A सेसनलाई अलिक फरक किसिमले आज प्रस्तुत गर्दैछौँ। अर्थात् Q&A अर्थात् यो प्रश्नोत्तर सेसनलाई पनि हामीले एउटा विषयसँग केन्द्रित रहेर, एउटा टपिक अथवा एउटा चाहिँ सन्दर्भसँग केन्द्रित रहेर आज हामीले विशेष छलफल गर्छौँ। यो आजको विशेष सन्दर्भ के हुनेछ भन्दा रानी मौरीको अन्डा पारेन, रानी मौरी चाँडै चाहिँ अब बुढी भयो अथवा रानी मौरी चाहिँ फेर्नु पर्यो, रानी मौरीले चाहिँ काम गरिराख्दा राख्दै फेर्दाखेरि त्यसको अधिकार हनन हुन्छ कि भन्ने जस्ता कुराहरू चाहिँ धेरै आउने गरिरहेछन्। त्यसले गर्दाखेरि आजको हाम्रो यो श्रृङ्खलामा, यो आजको चाहिँ यो हाम्रो भागमा हामीले चाहिँ रानी मौरी, यसको अन्डा पार्ने तरिका र यसैको चाहिँ जीवनचक्र, जीवनचर्याको बारेमा हामी चाहिँ यहाँहरूलाई जानकारी गराउने उद्देश्यले आज यो आजको सेसन चाहिँ खास गरी 5जनाको छ र त धेरैले चाहिँ यो रानी मौरी, यसको अन्डा पार्ने र यसको चाहिँ कसरी व्यवस्थापनका विषयमा धेरैले प्रश्नहरू सोद्धा सोध्दै हामीले जम्मा 5जनाको आज चाहिँ प्रश्नको उत्तर लिएर आइरहेछौँ। नमस्कार दर्शकवृन्द, हामी आज तपाईँहरूलाई आज रानी मौरीको बारेमा बढी जानकारी गराउनेछौँ। रानी मौरीकै यसको अन्डा पार्ने, यसको आयु र यसको चाहिँ जीवनचक्रको बारेको सेरोफेरोमा रहेर हामीले चाहिँ आज तपाईँहरूसँग बढी छलफल गर्नेछौँ। हामीलाई 5जना दर्शकहरूको प्रश्न मात्रै हामीले आज उत्तर दिने अथवा त्यसको जिज्ञासा पुरा गर्ने हाम्रो प्रयास हुनेछ र यो प्रयास अन्तर्गत तपाईँहरूलाई चाहिँ 5जना त्यस्ता सौभाग्यशाली हाम्रा चाहिँ दर्शक अथवा कृषकहरूको प्रश्नको उत्तर दिनुभन्दा अगाडि हामीले रानी मौरीको जीवनचक्रको बारेमा छोटो पहिले यहाँहरूलाई जानकारी दिन्छौँ र त्यो जानकारी अनुसार तपाईँहरूले बुझ्नुहोला कि यसको चाहिँ कसलाई कस्तो रानीलाई उपयुक्त हो, कसैले चाहिँ रानीको कोष चाहिँ कुन ठिक हो अथवा कसैले चाहिँ यो रानी मौरी छ अन्डा पार्दैन, कति दिनमा अन्डा पार्छ अथवा यो वर्ष चाहिँ भाले लागेन भने अर्को वर्ष चाहिँ भाले लाग्न सक्छ कि सक्दैन, यावत विषयका प्रश्नहरूको उत्तर पाउनुभन्दा अगाडि तपाईँहरूले रानीको जीवनचक्र बुझ्न आवश्यक ठान्दछु। आउनुहोस्, सर्वप्रथम हामी चाहिँ रानीको जीवनचक्रको बारेमा यहाँहरूलाई पहिलो जानकारी गराउँछौँ। यहाँहरूले एउटा कुरा एउटा टिपोटै गर्नुहोस्, कपीमै टिपेर राख्नुहोस्। तपाईँहरू मौरी पाल्न चाहनुहुन्छ, मौरीको विषयमा जानकारी राख्न चाहनुहुन्छ भने आज यो एउटा ट्रेनिङ पनि हुन्छ र तपाईँहरूलाई यो विषयमा चाहिँ जानकारी पनि हुन्छ र मौरी पाल्ने व्यवसायीले जान्नै पर्ने कुरा म तपाईँहरूलाई एउटा नोट हातमा चाहिँ कपी कलम लिएर आउनुहोस् अथवा तपाईँहरूले यसलाई नोट डाउन गर्नुहोस् अथवा तपाईँहरूले यसलाई रेकर्ड गरेर जति बेलालाई पनि तपाईँहरूले थाहा पाउने गरी चाहिँ यसलाई तपाईँहरूले रेकर्डमा राख्नुहोला। रानी मौरी अब हामीले जान्नुभन्दा अगाडि जब एउटा रानी मौरीले अन्डा पार्छिन् र अन्डा पारिसकेपछि त्यो रानीको पहिलो चाहिँ अन्डा खास गरी जुन भाले लागेको मौरीबाट, भाले लागेको अन्डाबाट जन्मिएको जुन चाहिँ बच्चा हुन्छ, रानी मौरीले जुन भाले लागेर निषेचित अन्डा पारेको हुन्छ र त्यो चाहिँ तपाईँको क्विन सेल तयार भएको हुनुभन्दा अगाडि पनि हुन्छ र अरू नर्मल सेलमा पनि त्यसले अन्डा खसालेको हुन्छ र अन्डाको समय भनेको बढीमा 3 दिन रहन्छ। यसको जीवनचक्र हामी भन्दैछौँ। रानी मौरीले सर्वप्रथम अन्डा पार्छ र त्यो अन्डा पारेको 3 दिनसम्म त्यो अन्डाकै रूपमा रहन्छ। त्यो अन्डा पनि पहिले चाहिँ ठाडो हुन्छ कोषमा, हैन, त्यो चाहिँ 90 डिग्रीमा हुन्छ, त्यसपछि 45 डिग्रीमा हुन्छ र त्यसपछि चाहिँ पुरै तल चाहिँ ढलेर, हैन, हाम्रो चाहिँ 180 डिग्री चाहिँ भनेपछि तल चाहिँ पुरै चाहिँ भुइँमा सुतेको अवस्थामा हामी भेट्छौँ। अर्थात् तेस्रो दिनसम्म चाहिँ त्यो अन्डाको रूपमा हुन्छ र चौथो दिनमा गइसकेपछि लार्भाको पहिलो रूपमा चाहिँ त्यो घुम्री परेको सानो चाहिँ एकदम सानो चाहिँ सी आकारमा चाहिँ बनेको हुन्छ त्यो लार्भाको अवस्था। भनेपछि रानी मौरीको जीवनचक्र सबैभन्दा पहिले के हुने भयो? अन्डा हुने भयो, त्यसपछि लार्भा हुन्छ। र 4 दिनदेखि हामीले चाहिँ के बुझौँ भने रानी मौरी चाहिँ 5 दिन, पाँचौँ दिनसम्म, 4 5 6 7 8 दिनसम्म त्यसको चाहिँ भनौँ न 3 प्लस 5 भनेपछि 8 दिनसम्म त्यो चाहिँ एउटा सी आकारबाट बढ्दै बढ्दै त्यो चाहिँ एउटा लार्भाको रूपमा रहन्छ। त्यो रानी मौरीको जीवनचक्रको दोस्रो पार्ट है। पहिले अन्डा भयो, त्यसपछि लार्भा भयो। लार्भा चाहिँ 5 दिनसम्म रहन्छ। र 5 दिनसम्म भनौँ न 3 + 5 भनेपछि 8 दिनसम्म चाहिँ अन्डासित जोड्दाखेरि पाँचौँ दिन भयो। अब हाम्रो चाहिँ त्यो पाँचौँ दिन अर्थात् टोटलमा आठौँ दिनपछि त्यो लार्भाको पुरै रूप चाहिँ माथिबाट चाहिँ पुरा भरिएर आइसकेपछि त्यो चाहिँ माथिबाट क्यापिङ गर्छ अथवा सिल बन्द गरिदिन्छ। हो, यो चाहिँ जब पाँचौँ दिनको लार्भाको माथि क्यापिङ गर्छ अथवा चाहिँ त्यसको मुख चाहिँ माथिबाट सिल गरेर टालिदिन्छ र त्यो प्युपाको रूप सुरु हुन्छ। र प्युपा चाहिँ तपाईँको त्यसपछि 8 दिनसम्म त्यो प्युपाको रूपमा बस्छ। अर्थात् रानी मौरी चाहिँ अब त्यसको पखेटा, रौँ, खुट्टा, हैन, सुँड यी लगायतका सबै चाहिँ स्वरूप संरचना बन्नको लागि अरू 8 दिन चाहिँ त्यो प्युपाको रूपमा एकदम नचलेर त्यो एकदमै सुस्त अवस्थामा चाहिँ भित्र बसेर त्यसको चाहिँ शारीरिक विकास भएको हुन्छ। र 16 दिन भनेपछि हामीले चाहिँ 3 दिन अन्डा जोड्यौँ, 5 दिन लार्भा जोड्यौँ, 5 3 8 भयो, 8 दिन चाहिँ अरू प्युपाको रूपमा भनेपछि 16औँ दिनका दिन रानी मौरी जन्मिन्छ है। रानी मौरी 16औँ दिनका दिन जन्मिन्छ। यसको जीवन चक्रको हाम्रो चाहिँ पायौँ अन्डा, लार्भा, प्युपा, अब त्यसपछि जन्मेपछि एउटा चाहिँ वयस्क मौरीको रूपमा अथवा चाहिँ हामीले देखिने खालको रानी मौरीको स्वरूपमा रानी जन्मिन्छ। र यो जन्मिएको रानी अब बडीमा एकदम उपयुक्त मौसम छ, पर्याप्त खाना छ, बाहिर चाहिँ वातावरणले एकदमै फेभर गरेको छ भने त्यो 3 दिनमै पनि म्याटिङ जान्छ। अर्थात् तेस्रो दिन चौथो दिन हुँदै एक हप्ता 10 दिन 15 दिनसम्म त्यसले चाहिँ सहजै रूपमा चाहिँ म्याटिङ गर्छ उपयुक्त समयमा। यदि समय अनुकूल छैन, प्रतिकूल भइरहेछ भने त्यो अरू चाहिँ 21 दिनसम्म पनि पर्खिन्छ र 21 दिनसम्म पनि उसले चाहिँ म्याटिङको लागि चाहिँ अनुकूल वातावरण भयो र त्यतिखेर चाहिँ गयो भने गएर फर्केर आएर म्याटिङ भएर सक्सेस भएर अन्डा पारे पनि हुनसक्छ। यदि फर्केर आएर अन्डा पार्न अवस्था छैन अथवा त्यहाँ आकाशमा जाँदाखेरि उसले चाहिँ भाले पाउन सकेन पर्याप्त भने फेरि अर्को पटक पनि जाने कोसिस गर्छ। भनेपछि अधिकतम त्यो चाहिँ हामीले अब जनरली चाहिँ हामीले पढेको चाहिँ 1 महिनासम्म चाहिँ त्यो अझै पनि प्रयास गर्छ जानको लागि। र अथवा गएर भाले पर्याप्त पाएन, भाले चाहिँ उसँग त्यो अनुकूल वातावरण अथवा त्यो भाले हुने समय छैन, हैन, त्यो बेला वरिपरि अरू कुनै एपियरीमा भाले छैनन् भने त्यो यत्तिकै आकाशमा गएर डुलेर फर्केर आउँछ र बाध्य भएर उसले के गर्छ भने अब चाहिँ अन्डा पार्नुपर्छ भने अन्डा पार्न थाल्छ। र त्यतिखेर पारेको अन्डा चाहिँ अनिषेचित अर्थात् भाले नलागेको हुनाले त्यसबाट जति उसले चाहिँ अब अन्डा पार्न सुरु गर्छ ती सबै अन्डाहरू चाहिँ के हुन्छ भन्दा भाले हुन्छन्। अर्थात् त्यो अनिषेचित अन्डाबाट चाहिँ जन्मियो भने त्यो कुमारी रानीले जन्माएको भाले के अरे जन्माएको अन्डाबाट भाले नै निस्किन्छ। हामीले के बुझ्यौँ भने भाले लागेको अन्डाबाट चाहिँ रानी मौरी अथवा कर्मी मौरी जन्मिन्छ, भाले नलागेको अन्डाबाट भाले नै बच्चा जन्मिन्छ। अब यसको आयु कति हुन्छ भन्दा रानी मौरीको आयु सामान्यतया हामीले चाहिँ 1 वर्ष भनेको त्यसको अझ अन्डा पार्न एकदमै क्षमता वृद्धि हुने अवस्था हो, हैन। उसले चाहिँ सुरुमा 1 महिना 2 महिनासम्म चाहिँ एउटा ट्रायल फेजमा हुन्छ, कहिलेकाहीँ चाहिँ 2-3 वटा एउटै फ्रेममा पनि एउटै कोषमा पनि अन्डा पारिदिएको हुनसक्छ। र त्यो अन्डा उसले चाहिँ जब बराबर तरिकाले एउटा अन्डा एउटा सेलमा खसाउन थाल्छ त्यो चाहिँ 1 महिना 2 महिनासम्म एउटा खालको परिपक्व बनेपछि त्यसले मिस्टेक गर्दैन। र जब भाले पनि पर्याप्त लागेको छ, उपयुक्त सिजनको छ भने त्यसले चाहिँ एकदमै राम्रो ब्यालेन्समा नछोडिकन हामीले भनौँ न एउटा कुनै चाहिँ पोइन्टलाई लिएर हेऱ्यौँ भने त्यसको क्रमशः घुम्दै घुम्दै त्यसको सर्कल बढाउँदै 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 लगेको छ भने त्यो अन्डा चाहिँ राम्रो अन्डा पार्ने रानी भनेर बुझ्नुपर्ने हुन्छ। अब यस्तो गर्दै गर्दाखेरि 1 वर्षसम्म यसको चाहिँ अन्डा पार्नलाई एकदम राम्रो हुने समय हो र 2 वर्षसम्ममा यसले राम्रो अन्डा पार्ने चाहिँ उसको आयु बन्छ। बाँच्नलाई त 3 वर्ष 4 वर्षसम्म पनि रानीहरू बाँचेर काम गरेको हुन्छ भनिन्छ, तर जति राम्रो 2 वर्षसम्मको हाम्रो पिक आवरमा हुन्छ त्यसपछि चाहिँ उसको चाहिँ अन्डा पार्ने क्षमता क्रमशः डिक्लाइन अथवा घट्दो क्रममा हुन्छ। अब हामी के बुझौँ भने 2 वर्ष भनेको अथवा पुरा चाहिँ आयु चाहिँ उसको 5 वर्ष भए पनि सबभन्दा बढी अन्डा पार्न सक्ने क्षमता 2 वर्षसम्म मान्न सकियो। त्यो मेलिफेराको हकमा पनि सेरेनाको हकमा पनि त्यो लागु हुन्छ। अब यसमा पनि के हुन्छ भने ग्राफ्टेड रानी छ, तपाईँले हाई क्वालिटीको रानी छ अथवा अत्यन्त उपयुक्त सिजनमा चाहिँ उत्पादन गरेको रानी छ भने त्यसले 2 वर्षसम्म राम्ररी अन्डा पार्छ। तर यदि त्यो चाहिँ अफ सिजनमा इमर्जेन्सी क्विनबाट थोरै भालेहरूबाट चाहिँ त्यसलाई भएको मेटिङ भएको त्यो अवस्था छ भने त्यो रानीको क्षमता फेरि कमजोर हुन्छ। हामी के बुझौँ भने प्रशस्त रोयल जेली खाएर जन्मिएको रानी छ भने त्यसबाट चाहिँ प्रशस्त अलि धेरै अन्डा पार्ने, त्यसको साइज पनि ठुलो हुने भयो, उसको चाहिँ हरेक हिसाबले लाइफ पनि फरक हुने भयो। तर एमर्जेन्सीमा अथवा आपतकालीन अवस्था कुनै चाहिँ त्यस्तो हामीले राम्रोसँग चाहिँ सिजन नपारेर अफ सिजनमा हामीले रानी बनाएको छ भने त्यो कमजोर हुन्छ। हो, यिनैसँग जोडिएर तपाईँहरूले बुझ्नु पऱ्यो कि यसको आयु पनि यसको कस्तो अवस्थामा त्यो रानी जन्मिएको हो त्यसमा डिपेन्ड गर्छ र त्यही खालको चाहिँ त्यो रानीको आयु डिपेन्ड गर्छ। र उसले बढीमा 5 वर्षसम्म भनिन्छ, हामीले ग्राफ्टेड गरेको एकदमै राम्रोसँग चाहिँ त्यसले खाना पाएको सिजन उपयुक्त सिजनमा गराएकोले, अथवा आजभोलि त आर्टिफिसियल इन्सिमिनेसन भन्छ, कृत्रिम गर्भाधान, रानी मौरीलाई पनि कृत्रिम तरिकाले गर्भाधान गराउने, भालेको स्पर्म ल्याएर अनि एउटा विशेष खालको चाहिँ यन्त्र हुन्छ, विशेष मेसिन हुन्छ, त्यो मेसिनमा रानीलाई राखेर त्यसको चाहिँ स्पर्मलाई चाहिँ इन्सर्ट गरेर भित्र चाहिँ राखिदिएर अनि त्यसलाई चाहिँ आवश्यकता अनुसारको चाहिँ हामीले त्यसको भालेको स्पर्महरू त्यहाँ चाहिँ राखिदिने पनि व्यवस्था छ। तर त्यसरी गऱ्यो भने पनि अझ धेरै त्यसको लाइफ हुनसक्छ, अन्डा पार्ने क्षमता बढी हुनसक्छ। तर नेपालमा हामीले अहिले त्यो प्र्याक्टिकली त्यति धेरै गरेका छैनौँ। कतै कतै चाहिँ सुरुवात गर्न खोज्नु भएको छ, नेपाल सरकारले पनि यसको लागि चाहिँ पहल गरिरहेछ, त्यस्ता ट्रेनिङहरू पनि दिइरहेछ। तर त्यो नभएको हुनाले अब व्यवहारिक रूपमा त्यति धेरै नआए पनि व्यवहारिक रूपमा चाहिँ हामीले चाहिँ यस्तै सिजनल र हामीले चाहिँ नेचुरल यो भालेसँग सहवास गराउनु नै सबभन्दा बेस्ट हुन्छ। हो, यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब यसको जीवन चक्रको एउटा आयु अब 2 वर्षदेखि 5 वर्षसम्म रानी बाँच्छ भन्ने भनौँ, बुझौँ भनेपछि अब यो समग्र जीवन चक्र बुझेपछि अब तपाईँहरूको प्रश्नको उत्तर पक्कै पनि प्राप्त गर्न सक्नुहुनेछ। म यहाँ अब सिरियली 1 2 3 यहाँ प्रश्न हाम्रो चाहिँ केही दर्शकहरू हाम्रा केही किसानहरूको प्रश्न लिन चाहन्छु। यहाँहरूले हाम्रो यो युट्युब च्यानल पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् है। हामीले मेहनत गरिरहेछौँ, तपाईँहरूले एउटा लाइक एउटा सब्सक्राइब गरेर तपाईँहरूले चाहिँ यसलाई हामीसँग जोडिनु भयो भने हाम्रा हरेक चाहिँ इन्फर्मेसनहरू तपाईँहरूसँग चाहिँ पुग्नेछन्, नोटिस पुग्नेछ। त्यसले गर्दाखेरि अल गरिदिनु होला र लाइक गरिदिनु होला, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र तपाईँलाई मनमा लागेका कुराहरू कमेन्टमा राख्नु होला। हामीले तपाईँको पालो आउँछ, तपाईँलाई चाहिँ हामीले यसको जवाब दिने कोसिस गर्नेछौँ। आज पहिलो भाग्यमानी चाहिँ एकजना हाम्रा प्रश्न गर्ने प्रश्नकर्ता हुनुहुन्छ दामोदर विष्टजी। दामोदर विष्टजीको धेरै समयदेखि उहाँले चाहिँ घार फोड्ने, घार विभाजन गर्ने अनि सिजन अफ सिजनमा उहाँले चाहिँ रानीहरू चाहिँ निकालेको अनि त्यसपछि त्यो रानीहरू छुट्याउनु भएको छ। लामो प्रश्न छ र अन्तिममा उहाँको के छ भने यदि भाले छैन भने त्यो रानी चाहिँ अब के गर्ने, भाले त रानी त छ गोलामा तर भाले छैन भने के गर्ने भनेर भन्नुभएको छ। अब हामी के बुझौँ भने रानीलाई भाले नभइकन त्यो त त्यसको जीवनै चल्दैन। अब जबसम्म भाले उसले चाहिँ पाउँदैन, भालेसँग पर्याप्त उसले स्पर्म कलेक्सन गर्न अथवा भालेको बीज चाहिँ कलेक्सन गर्न सक्दैन, वीर्य पाउँदैन, तब त्यसबाट जन्मिने सबै अन्डाहरूबाट चाहिँ भाले मात्रै जन्मिन्छ र त्यो गोला चाहिँ सफल हुँदैन। त्यसले गर्दा यदि त्यो उसको चाहिँ बढीमा एक महिनाभित्र 21देखि 21 एक महिनाभित्रमा उसलाई पर्याप्त चाहिँ भाले पुगेन भने त्यसले चाहिँ अन्डा पार्न त थाल्छ, तर त्यो अन्डा पारेको त्यो चाहिँ लामो समय रहँदैन। त्यसले गर्दाखेरि हामीले त्यस्तो रानीलाई हटाउनु नै सबभन्दा बेस्ट हुन्छ है। त्यो कुरामा क्लियर हुनुहोस्, यो सिजनमा रानी तयार गर्नु पर्यो। सुमन गुरुङजीको प्रश्न छ, मेरो एउटा गोलामा रानी छ तर अन्डा पारेको छैन, चास्नी पनि खान्छ, मह पनि हाल्या छ, तर त्यहाँ चाहिँ अन्डा पारेको छैन, के गर्ने होला? पहिलो कुरो त तपाईँको घरमा रानी छ भने, रानी छैन भने त अन्डा पार्ने सम्भव भएन होइन। अब तपाईँ सिधै बुझ्नुहोस्, अन्डा पार्ने भनेको रानीले हो। यदि चाहिँ कर्मी मौरीले अन्डा पार्यो भने त्यो बितपाते भयो, त्यो गोला नै नष्ट हुन्छ। अब रानीले अन्डा पारिरहेको छैन भने हामीले बुझौँ कि अघिको हामीले चाहिँ लाइफ साइकलका कुरा गरिसकेपछि तपाईँले यस अघिको लाइफ साइकलका कुराहरू बुझिसक्नु भएन। के बुझौँ भने यदि उसको चाहिँ त्यो 18-20 दिनसम्म अथवा 21 दिनसम्म त्यो बाहिर अनुकूल वातावरण छैन भने ऊ आएर चाहिँ पछि म्याटिङ गरेर फर्केर आइसकेपछि अन्डा पार्छ र त्यसभन्दा पछि चाहिँ उसले अन्डा पार्न चाहिँ अझै मेहनत गर्छ, एक महिनासम्म उसले कोसिस गर्छ, त्यति बेलासम्म पनि भालेसँग सहवास हुन सक्ने अवस्था रहेन भने त्यसले आएर फर्केर अन्डा त पार्छ तर चाहिँ त्यो अन्डा सफल हुँदैन। अब तपाईँको भाले नलागेर नपार्नु एउटा कुरा छ भने भाले लागेर चाहिँ अन्डा नपार्ने अवस्था हुँदैन। सामान्यतः कि घाइते छ, अपाङ्ग छ, अरू कारण छ भने मात्र नपार्ने। र कहिलेकाहीँ एउटा हाम्रोमा मैले भेटेको थिएँ, एउटा रानीको चाहिँ त्यो पछाडिको जुन चाहिँ अन्डा पार्ने एकदमै हेर्दाखेरि ठुलो एकदम सर्लक्क परेको छ, अन्डा नै खसाल्न सक्ने क्षमता छैन।
र त्यो खसाल्यो भने पनि अन्डा एकदमै उसले जहाँ पायो त्यहीँ त्यति खसाल्दै गरेको पनि हामी कहिलेकाहीँ भेट्छौँ। हो, यो अवस्था के हो त्यो हेर्नुहोला। अर्को प्रश्न छ सञ्जीव भण्डारी शर्माजीले, उहाँले चाहिँ प्रश्न सोध्नु भएको छ। उहाँको प्रश्न अत्यन्त मलाई एकदमै राम्रो लाग्यो अथवा जेन्युन लाग्यो। उहाँले चाहिँ यदि हामीले सिजन छैन तर त्यो सिजनमा पनि रिक्विनिङ भयो अथवा एउटा रानी चाहिँ तयार गरेका थियौँ, त्यो रानी सफल भएन, फेरि हामीले चाहिँ अर्को रानी पनि हामीले क्विन चाहिँ उत्पादन गऱ्यौँ, बाहिर चाहिँ आएर रानीले अब खाना अब हिँड्न थालिसक्यो, तर त्यति बेला भाले बाहिर चाहिँ कुनै उसमा भाले छैनन्, अब के गर्ने होला, त्यो रानीको अवस्था के हुन्छ भनेर भन्नुभएको छ। यदि अब तपाईँले अब यो सिजनमा चाहिँ छैन भने अर्को सिजनमा पनि त्यो रानीले काम गर्छ कि गर्दैन भनेर पनि उहाँले थप चाहिँ प्रश्न गर्नुभएको छ। हो, यो एउटा एकदमै जेन्युन क्वेसन हो। अब यो सिजनमा यदि रानी छैन भने अर्को सिजनमा त त्यो तबसम्म बस्ने कुरै भएन। हामी क्लियर के हुनु पर्यो भने भाले मौरीले पनि उसको चाहिँ एउटा खाना पर्याप्त भएको बेलामा, उसलाई चाहिँ एकदमै मौसम उपयुक्त भएको बेलामा, रानी मौरी पुरानो भएको बेलामा मात्रै त्यो गोलाले चाहिँ पहिले भाले मौरी तयार गर्छ र त्यसपछि बल्ल रानी मौरी फेर्ने चाहिँ सुरसार गरेको हुन्छ। तर भाले मौरी चाहिँ छँदै छैन, अब यो सिजनमा भएन, ऊ चाहिँ बसेर अन्डा पार्ने, यति खाएर बस्ने, अर्को सिजनमा चाहिँ अन्डा पार्छ कि भालेसँग सहवास गर्छ कि भन्ने कुरा यो चाहिँ हुन सक्दैन, यो चाहिँ असम्भव छ। यो रानीको अथवा मौरीको जीवनचर्यामा जीवन हाम्रो चाहिँ चक्र हेर्दाखेरि त्यस्तो हामी भेटिँदैन है, त्यो असम्भव नै छ। अब तपाईँलाई चाहिँ त्यो भाले नभएको अवस्थामा के गर्ने भन्दाखेरि सबभन्दा हामी पहिले बुझ्नु पऱ्यो त्यो अब असफल अवस्था हो, जबरजस्ती केही पनि हुँदैन। तपाईँ प्रकृति नेचरले जे दिन्छ त्यो कुरालाई चाहिँ स्वीकार्ने हो, त्यसैलाई हामीले चाहिँ म्यानेज गर्ने हो होइन। त्योभन्दा फरक खालको छ भने अरू कुनै एपियरी अलिक टाढा चाहिँ तपाईँकोमा त्यस्तो कतै साथीहरूसँग चाहिँ भालेहरू भएको चाहिँ गोलाहरू एपियरी छ भने तपाईँले त्यो ठाउँमा लगाएर चाहिँ त्यहाँ म्याटिङ गराएर पनि लिएर आउन सक्नुहुन्छ। त्यहाँ केही चाहिँ तपाईँले भनौँ न 15-20 दिन चाहिँ राख्नुहोस्, पर्याप्त भाले छ अरू साथीहरूकोमा भने, ठुलो चाहिँ एपियरी छ, धेरै गोलाहरू छन् भने त्यहाँ हुन पनि सक्छ। हो, त्यो ठाउँमा लिएर चाहिँ गएर आफ्नो रानीलाई सक्सेस बनाएर पनि लिएर आउन सक्नुहुन्छ। हो, त्यो चाहिँ अवस्था छैन भने अब त्यसलाई हटाउनु, त्यो मासिनु, त्यो गोला मिसाइदिनुभन्दा अर्को विकल्प हुँदैन। हाम्रा अर्का प्रश्नकर्ता हुनुहुन्छ खेम भट्टराईजी। उहाँको प्रश्न छ, घारमा रानी थियो, रानीले पहिले त काम गर्दै थियो, अन्डा पार्दै थियो, तर केही समयपछि हेर्दाखेरि रानी पनि छैन, अन्डा पनि छैनन्, यो के भएर यस्तो हुन्छ भन्नुभएको छ। हो, कहिलेकाहीँ अचम्म लाग्छ हामीले चाहिँ ल यो घारमा अब रानी बन्यो, अब अन्डा पार्न सुरु गर्यो, अब यो घार चाहिँ स्मुथली अगाडि बढ्छ बढ्छ, बिक्री के भन्छ यसले चाहिँ गोला वृद्धि गर्छ, मह जम्मा गर्छ भनेर हामी एक खालको ढुक्क भएर बसिरहेको हुन्छौँ। तर कहिलेकाहीँ के हुन्छ भने रानी मौरी एक महिनासम्म उसको ट्रायल फेज हुन्छ र त्यसले चाहिँ पर्याप्त रूपमा चाहिँ अन्डा पार्न सक्ने भयो, निरोगी छ, उसले चाहिँ अब यसको चाहिँ गोलाको वंश चाहिँ अगाडि बढाउँछ भन्ने लाग्छ भने ती कर्मी मौरीले त्यो रानीलाई सहजै रूपमा चाहिँ अन्डा पार्न दिन्छन्, उसलाई काम गरिरहेको हुन्छ, सहजता हुन्छ। तर यदि रानी कमजोर भयो अथवा त्यसले चाहिँ पर्याप्त अन्डा दिन सकेन अथवा त्यसको चाहिँ कुनै डिफेक्ट छ, रोगी छ अथवा अपाङ्ग घाइते केही भएको छ होइन, त्यसले चाहिँ त्यो गोला चाहिँ निरन्तरता दिन सक्ने भएन भने रानी मौरीलाई गोलाका अरू कर्मी मौरीले मार्छन् है, डल्लो पारेर। पहिले त तिनीहरूले के गर्छन् भने एउटा ग्रुपमा उनीहरूले डल्लो पारेर त्यसलाई कमिटमेन्ट गर्छन्, तैँले राम्रोसँग अन्डा पार्न सक्छ सक्दैनस्, गोला नियन्त्रण गर्न सक्छ सक्दैन भन्छ नि। एउटा चाहिँ राज्यमा एउटा राजाले अथवा मन्त्रीले प्रधानमन्त्रीले चाहिँ शपथ लिँदाखेरि उसले के गर्छ भन्दा म तिमीहरूप्रति उत्तरदायी हुन्छु अथवा राज्य जनताप्रति उत्तरदायी हुन्छु भनेर जसरी शपथ लिन्छ, त्यस्तै त्यो रानी मौरीलाई पनि उनीहरूले चाहिँ म्याटिङ गरेर फर्केर आइसकेपछि एउटा कमिटमेन्ट, एउटा शपथ खुवाएका हुन्छन्, एउटा प्रतिबद्धता उनीहरूले त्यहाँ जनाएका हुन्छन्। हो, त्यस्तो खालको चाहिँ उसले चाहिँ काम गर्न सक्ने अवस्था भएन भने रानी मौरीलाई कर्मी मौरीले नै मारेर फालिदिन्छन्। त्यही गोलाको आफ्नै गोलाको चाहिँ आफ्नै सन्तानहरू, आफ्नो भनौँ न सन्तान त होइन, त्यो चाहिँ कर्मी मौरी रानी के अरे रानी मौरी चाहिँ कुमारी हुन्छ, त्योभन्दा अगाडि जन्मेका चाहिँ उसका दिदीहरू भनौँ न, त्योभन्दा जेठा हुन्छन्, तिनीहरूले चाहिँ त्यसलाई कमिटमेन्ट गराएर यदि गर्न सक्दैन भने तिनीहरूले मारेर चाहिँ फालिदिन्छन्। त्यो रानीको यो मौरीको यस्तो गजबको स्वभाव हुन्छ। त्यसले गर्दा त्यो पनि एउटा सम्भावना छ। र तपाईँको रानी हराउनु चाहिँ कि अब तपाईँले आफै चाहिँ घार चलाउँदाखेरि ठोक्यो किच्यो केही भयो होइन, अथवा चाहिँ रानी एकपटक चाहिँ तपाईँले छ देखे जस्तो लाग्छ, उसले चाहिँ म्याटिङ गयो, गएर आइसक्दा तपाईँले देख्नुभयो, फेरि अर्कोपटक उसलाई म्याटिङ जानुपर्ने अवस्था लगत्तै फेरि त्यो धेरै दिन 4-5 दिनपछि हुँदैन, अन्डा नपार्दै है त्यो अवस्था, र त्यसले चाहिँ अन्डा पार्न थाले यस्तो माथि जाने कुरो हुँदैन। त्यो अवस्थामा चाहिँ बाहिर गयो भने पनि लस हुनसक्छ चराले केही खाइदिएर। तर जनरली अन्डा पार्न थालेको रानी चाहिँ आकाशमा जाँदैन। अर्का अत्यन्त भाग्यमानी अर्का प्रश्नकर्ता हुनुहुन्छ, हाम्रा किसान हुनुहुन्छ, हाम्रा दर्शक हुनुहुन्छ नारायण प्रसाद पौडेलजी बागलुङबाट उहाँले चाहिँ प्रश्न सोध्नु भएको छ। नारायणजीको बहुत इन्ट्रेस्टिङ प्रश्न छ। उहाँले के भन्नुभएको छ भने रानी मौरी को आयु चाहिँ सामान्यतः यसको चाहिँ अन्डा पार्ने क्षमता कति समयसम्म हुन्छ र कहिलेसम्म यसको निष्क्रियता हुन्छ र किसानहरू कसै कसैले चाहिँ त्यसको निष्क्रियता भयो भने रानी मौरीलाई फालिदिन्छन्, फालिदिने गर्छन्। त्यसरी फाल्दाखेरि रानीको अधिकार हनन भएन र अथवा यस्तो अधिकार हनन नगरिकन सफल मौरी किसान बन्ने चाहिँ उपाय के हुन सक्छ सर भन्ने आशयको चाहिँ प्रश्न सोध्नु भएको छ। उहाँको प्रश्न अत्यन्त चाहिँ मलाई जेन्युन लाग्यो। वास्तवमा हामी एउटा व्यवसायी हुन्छौँ, त्यो सँगसँगै उसको चाहिँ अधिकारको हनन पनि हामीले भइरहेछ कि त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। रानी मौरीले अन्डा पार्ने क्षमता राख्दै गर्दा अथवा राम्रो छ भने हामीलाई मनले नै दिँदैन कि यसले चाहिँ काम गर्छ, यसले चाहिँ अब रानी बनाउन यसभन्दा हामी बनाएनौँ अर्को वर्षसम्म यसले चाहिँ गोला सञ्चालन गर्न सक्दैन भन्ने लाग्यो भने हामीले त्यसलाई हटाइदिने, मारिदिने, फालिदिने हो। तर रानी मौरी यसरी अब कामै गर्न नसक्ने अवस्थामा त फाल्नै पर्यो, अब उसको अधिकार हनन हुन्छ भनेर हामीले चाहिँ त्यसलाई राख्यौँ भने हाम्रै चाहिँ भोलि नोक्सानी हुने अवस्था भयो। त्यसले गर्दाखेरि अब यो प्रकृतिमा पालनकर्ता संहारकर्ता होइन, यो चाहिँ के भन्छ जन्माउने, पाल्ने र संहार गर्ने त्यसको मालिक हुन्छ भने जस्तै हामीले एक खालको उसलाई चाहिँ गर्न सक्ने हुँदासम्म चाहिँ काम दिने हो, गर्न सक्ने अवस्था भएन भने त्यसलाई त व्यवस्थापन गर्नै पर्ने हुन्छ। अब यसलाई हामी चाहिँ सहज भाषामा, राम्रो भाषामा व्यवस्थापन भन्ने गर्छौँ है। व्यवस्थापन भनेको फेरि अब त्यस अर्थले तपाईँहरू बुझ्न सक्नुहुन्छ, त्यसलाई हटाउने। अब उसको हननको कुरा चाहिँ हामीले जहाँसम्म छ यो सकेसम्म त हामीले त्यो गर्न हुँदैन होइन। अब हामीले चाहिँ त्यो आफ्नो चाहिँ गोलालाई आफ्नो चाहिँ आम्दानीको हिसाबले भोलि गोलै लसै आउने अवस्था आयो भने त्यसलाई राखेर त उपाय हुँदैन। त्यसले गर्दाखेरि सकेसम्म त्यसलाई चाहिँ अधिकतम अन्डा पार्न दिने र अन्डा पार्न नसक्ने अवस्था भयो भने हामीले चाहिँ त्यसलाई हटाउनै पर्ने हुन्छ। अब कहिलेकाहीँ तपाईँलाई माया लाग्यो भने के गर्नु छ भने बरु त्यसलाई चाहिँ दुई फ्रेममा मात्रै अन्डा पारिराख्नु दिनुहोस् न, माया लाग्यो भने त्यो पनि एउटा उपाय छ। अरू चाहिँ धेरै मौरी भएको चाहिँ एउटा नयाँ चाहिँ तयार गर्नुहोस् र त्यसले चाहिँ अन्डा पार्दै गर्छ, नयाँ गोला तयार हुन्छ। अब दुई फ्रेम राखिदिनुहोस्, त्यसले अन्डा पार्दै गरोस्, कति समय गर्छ, कम्तीमा त्यसको पनि अन्डा चाहिँ दुई फ्रेमलाई नयाँ हालिदिनुहोस्, फेरि त्यो अन्डा ल्याएर यता ल्याएर राखिदिनुहोस्, फेरि त्यसमा दुई फ्रेममा एक फ्रेममा चाहिँ उसले अन्डा पार्दै गर्छ, फेरि त्यसलाई यता ल्याएर हाल्दै गर्नुहोस्, अरू यताको गोला पनि मजबुत हुँदै जान्छ, त्यसले नै अन्डा पार्दै गर्छ। त्यो पनि एउटा उपाय हुनसक्छ। हो, यिनै एकदमै इन्ट्रेस्टिङ, एकदमै समसामयिक सान्दर्भिक प्रश्नहरूको उत्तर तपाईँहरूसँग चाहिँ हामीले यसरी दिने कोसिस गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, यसको लागि हार्दिक आभार व्यक्त गर्छु। तपाईँहरूले हामीलाई माया गर्नुभएको छ, यसै गरी हाम्रो एउटा सहकार्य अगाडि बढोस्। यति बेलासम्म हेरिदिनु भएकोमा आभार व्यक्त गर्दै फेरि पनि यस्तै एउटा अब हामी चाहिँ एउटा टपिकमा, अब जस्तै आज हामी रानीको विषयमा हामी व्यापक छलफल गऱ्यौँ, रानीको विषयमा पाँचवटा महत्त्वपूर्ण प्रश्नहरू हामी लियौँ। फेरि हामी यो दोहोऱ्याएर अर्को पटक चाहिँ रानीकै अरू थप क्वेसनहरू हुन सक्छन्, तिनीहरूको विषयमा हामी फेरि छलफल गरौँला। अब अर्को हप्ता हामी फरक प्रसङ्ग लिएर, प्रश्न त प्रश्नै हो तर प्रसङ्ग फरक, व्यवस्थापनका कुरा होलान्, रोगका कुरा होलान्, होइन, घारसँग सम्बन्धित कुराहरू होलान्, अथवा चाहिँ महसँग सम्बन्धित कुराहरू हुनसक्छ, होइन, मौरीका अरू चाहिँ व्यवसायका कसरी हो भने विषय फरक फरक हुनसक्छ। अब एउटा शनिबार हामी एउटा टपिकमा छलफल गर्नेछौँ, त्यसै अनुसार तपाईँहरूसँग यो हाम्रो सहकार्य निरन्तरता रहनेछ। तपाईँहरूले पक्कै पनि फेरि पनि सम्झेर सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला है। र कमेन्टमा तपाईँका महत्त्वपूर्ण कमेन्ट त पक्कै पनि हामीले चाहिँ इस्यु उठाउने नै छौँ, समय आउन सक्छ, पर्खिनु होला। हवस्, यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार, जय मौरी।